आईसीसी टी-20 विश्वकप अन्तर्गत आफ्ना खेलहरू भारत बाहिर सार्न बंगलादेशले गरेको अनुरोध अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अस्वीकार गरेको छ। मंगलबार भएको भर्चुअल बैठकमा बंगलादेश क्रिकेट बोर्ड बीसीबीले प्रस्तुत गरेको प्रस्ताव आईसीसीले खारेज गरेको हो। क्रिक इन्फोका अनुसार सुरक्षा चिन्तालाई आधार बनाएर खेल स्थान परिवर्तन गर्न नसकिने आईसीसीको ठहर छ। आईसीसीले भारतमै टी-20 विश्वकप खेल्न टोली नपठाए बंगलादेशले अङ्क गुमाउने चेतावनी समेत दिएको बताइएको छ। तर बीसीबीले भने आफूलाई त्यस्तो कुनै अल्टिमेटम नआएको दावी गरेको छ। मंगलबारको वार्ताबारे बीसीबी वा भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआई दुवैले औपचारिक विज्ञप्ति सार्वजनिक गरेका छैनन्। बीसीबीले बंगलादेशका खेलहरू भारत बाहिर सार्नुपर्ने प्रस्तावसहित पत्र पठाएपछि आईसीसीले यो बैठक आयोजना गरेको थियो। 20 टोली सहभागी हुने टी-20 विश्वकप भारत र बंगलादेशमा फेब्रुअरी 7बाट सुरु हुँदैछ। प्रतियोगिता सुरु हुन एक महिना बाँकी रहँदा बंगलादेशको विषयलाई लिएर जटिलता उत्पन्न भएको हो। तालिका अनुसार बंगलादेशले समूह चरणमा पहिलो 3 खेल कोलकातामा खेल्नेछ। उसले फेब्रुअरी 7मा वेस्ट इन्डिज, फेब्रुअरी 9मा इटाली र फेब्रुअरी 14मा इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। समूह चरणको अन्तिम खेल भने फेब्रुअरी 17मा मुम्बईमा नेपाल विरुद्ध खेल्ने तालिका छ। यदि बंगलादेशले भारत आएर खेल्न अस्वीकार गरेमा समूह चरणका सबै खेल पराजित मानिनेछन्। त्यस अवस्थामा नेपाल सहित चारै टोलीले स्वत 2-2 अङ्क प्राप्त गर्नेछ। यसले नेपालका लागि समूह चरणमा एक प्रतिस्पर्धी कम भए पनि त्यस राष्ट्रसँग खेल्ने अवसर गुम्नेछ। बंगलादेश नखेलेको अवस्थामा नेपालले इङ्ल्यान्ड, इटाली र वेस्ट इन्डिजसँग मात्र प्रतिस्पर्धा गर्नेछ। यी मध्ये इटालीलाई तुलनात्मक रूपमा कमजोर मानिन्छ। इटाली विरुद्ध जित र वेस्ट इन्डिज विरुद्ध सरप्राइज नतिजा निकाल्न सकेमा नेपालका लागि सुपर 8 पुग्ने सम्भावना खुल्न सक्छ। तर बंगलादेश सहभागी भएमा समूह चरणको प्रतिस्पर्धा थप पेचिलो हुने देखिन्छ। यसैबीच बीसीसीआईले बंगलादेशी तीव्र बलर मुस्तफिजुर रहमानलाई रिलिज गर्न कोलकाता नाइट राइडर्सलाई निर्देशन दिएपछि बीसीबी असन्तुष्ट बनेको छ। फ्रेन्चाइजले डिसेम्बरमा भएको आइपिएल लिलामीमा मुस्तफिजुरलाई 9.2 करोड भारतीय रुपैयाँमा अनुबन्ध गरेको थियो। बीसीसीआईका सचिव देवजित सैकियाले मुस्ताफिजुरलाई रिलिज गर्न निर्देशन दिएको जानकारी मिडियालाई दिएका भए पनि यसको कारण खुलाएका छैनन्। मुस्तफिजुर 2026को आइपिएल लिलामीमा बिकेका एकमात्र बंगलादेशी खेलाडी हुन्। आइपिएल गभर्निङ काउन्सिलले यस विषयमा औपचारिक बैठक समेत नगरेको बताइएकाले निर्णय प्रक्रियामा को को संलग्न थिए भन्ने प्रश्न अझै खुल्न सकेको छैन।